भन्नुहोस् त, जुन प्रकारले अहिले तपाईँहरूको समक्षमा जुन लोधोमा प्रहरी विभागले जुन यो है क्षेत्रमा ल एन्ड अर्डरको मेन्टेन गरेको छ है, तपाईँले कस्तो प्रकारले गरिरहनु भएको छ?
यहाँ हामी अहिले जुन चाहिँ रिम्बिकमा यो रासन बाँड्ने काम भइरहेको छ, यसमा चाहिँ अब हामी लोधोमा थाना बडाबाबुको अनुमति लिएर law and order duty maintain गरिरहेको छौँ, पालन गरिरहेको छौँ। र हामीले यहाँ रासन डिलरहरूसँग बसेर पनि कुरा गऱ्यौँ र उहाँहरूको र गाउँलेको सल्लाह अनुसार सबै नआएर चाहिँ गाउँबाट दुई तिनजना जुन चाहिँ मानिसहरू छ, गण्यमान्य व्यक्तिहरू छ, उहाँहरू आएर चाहिँ सबैको नाममा रासन उठाएर यहाँ हाम्रो पार्टीबाट श्री नोर्देन शेर्पाज्यूले गाडी दिनुभएको रहेछ। र त्यो गाडीमा चाहिँ हामीले उहाँहरूलाई चाहिँ आफ्नो आफ्नो नाम लेखेर चाहिँ दुई तिनजनालाई को अन्डरमा चाहिँ उहाँहरूले लानुहुँदैछ रासन र लगेर चाहिँ गाउँ गाउँमा उहाँहरूले डिस्ट्रिब्युट गर्नुहुँदैछ। यो धेरै राम्रो कुरो हो र यसले गर्दाखेरि यहाँ हाम्रो बजारमा त्यति भिडभाड पनि हुने छैन र हाम्रो यो एरियाको यो रिम्बिक बजार चाहिँ सबैभन्दा ठुलो हो र हाम्रो लोधोमा थानाको अन्डरमा चाहिँ यो बजार चाहिँ सबैभन्दा ठुलै नै मानिएको छ। र यसैले गर्दाखेरि बडाबाबुले नि यहाँनिर चाहिँ राम्रोसँगले नजर राख्नु भनेर हामीलाई चाहिँ यहाँ ल एन्ड अर्डर ड्युटीको लागि खटाउनु भएको छ हो। र हामीले यहाँ राम्रैसँगले पालन गर्दैछौँ र यहाँको लोकलहरूले नि हामीलाई धेरै सहायता गरिरहनु भएको छ। उहाँहरूले पनि हामीलाई धेरै हेल्प गर्नुभयो र यसले गर्दाखेरि हामीले अहिलेसम्म चाहिँ जतिसक्दो 2 दिन भयो हिजो र आज, र राम्रोसँगले नै चलिरहेछ, त्यति भिडभाड पनि भएको छैन। र हामी चाहिँ दुई पक्षबाट नै मिलेर चाहिँ चल्नुपर्छ, जसले अहिले यो कोरोना भाइरसले गर्दाखेरि सारा विश्वमा नै आतङ्क फैलिरहेको छ। यसले गर्दा चाहिँ साह्रै भिडभाड नभएकै राम्रो, अब डिस्टेन्स राखेर चलेकै राम्रो हो। यसैले गर्दाखेरि चाहिँ हामीले पनि यहाँनिर ड्युटी निभाइरहेका छौँ हो। र गर्नुहुन्छ त्यति दिनसम्म चाहिँ हामी पनि यहाँनिर ल एन्ड अर्डर ड्युटी चाहिँ मेन्टेन गरेर चल्छौँ।
र यहाँ हुनुहुन्छ रिम्बिक लोधोमा समष्टि सभापति श्रीमान नोर्देन शेर्पा है। उहाँसँग हामी यहाँ, सर्वप्रथम त म तपाईँलाई रिम्बिक टाइम्समा स्वागत जनाउन चाहन्छु। र यो जुन चाहिँ अहिले जुन चाहिँ यो कोरोनाको जुन चाहिँ महामारी छ, भय छ है, गाउँमा एक प्रकारको आतङ्क छ, प्रति व्यक्तिहरूमा मनभित्र एउटा डर छ। त्यो डरलाई लुकाएर पनि मान्छेहरू यताउता हिँड्ने गर्छन् है। सोसियल मिडियातिर धेरै खबरहरू आउँछन्, आतङ्कितहरू पनि बन्छन्। र यसै सिलसिलामा अहिले हामीले धेरै अगाडिदेखि यो सोसियल मिडिया मार्फत यो जुन चाहिँ कोरोनाको जुन चाहिँ लकडाउन छ, यो लकडाउनको स्थितिमा हाम्रो यो राज्यका जति पनि निम्न वर्गका मानिसहरू छन्, उहाँहरूलाई पनि एउटा खाद्यान्नको एउटा भय र चिन्ता रहेको यो राज्यकी मुख्यमन्त्रीले महसुस गर्दाखेरि यो जुन चाहिँ 1 अप्रिलदेखि 6 महिनाको निम्ति, सेप्टेम्बरसम्मको निम्ति जुन चाहिँ रासन फ्री वितरण गरिएको छ, यो अहिले सोसियल मिडियामा एकदमै चर्चामा छ है। र यसले चाहिँ यत्रो मान्छेहरू आएर रासन थाप्दाखेरि होइन, कोरोनाको घर लकडाउन भन्ने कुरा घरभित्रै बस्नुपर्छ भन्ने स्थितिमा है मान्छेहरू चिन्तित थियो। र एकापट्टि फेरि अर्को एउटा के चिन्ता थियो भने, ला हामीले सरकारले दिएको रासन हामीले पुरा पाउँछ कि पाउँदैन, ला उहाँहरूले पो केही मतलब बदमासी काम पो गर्छ कि भन्ने मानिसमा एउटा शङ्का उपशङ्का रहेको थियो है। र यो सबैलाई दूर गर्दै है आज रिम्बिक लोधोमा समष्टिले एउटा राम्रो पहल गरेको भन्ने हामीले चारैपट्टि सुन्न पायौँ है कि तपाईँहरूले आफ्नो क्षेत्र क्षेत्रमा बुथ कमिटीलाई एउटा निर्देश गर्नुभएको रहेछ कि गाडी बन्दोबस्त गर्ने अनि एउटा भलिन्टियर तयार गरेर त्यो गाउँको रासन कार्ड उठाएर है सबै है नाम लेखेर रेजिस्टर मेन्टेन गरेर गाउँ गाउँमा रासन थापेर पुर्याइदिने। र यसको पछाडि तपाईँको के मकसद थियो? हामीलाई यो च्यानल मार्फत केही जानकारी गराउनुहुन्छ कि?
हजुर, तपाईँले सही कुरा नै भन्नुभयो है। म तर यस विषयमा के भन्न चाहन्छु भने, जुन चाहिँ यो खाद्यान्नको जुन चाहिँ आपूर्तिको लागि जुन चाहिँ राज्य सरकारले एउटा पहल गर्यो है, जुन 1 तारिक हिजो अप्रिल 1 तारिकदेखि लिएर सेप्टेम्बर यो 6 महिनाको लागि जुन चाहिँ फ्री रासन वितरण जुन हुँदैछ, है। र त्यसमा सर्वसाधारणमा के छ भन्दाखेरि अहिले यो खाद्यान्नको कमी कमजोरी हुनसक्छ भन्ने अहिले यो कोरोना भाइरसले गर्दा लकडाउनको स्थिति छ है, जहाँनिर घरबाट मान्छेहरू चाहिँ घरभित्र नै यो कोरोनालाई हामीले जित्नको निम्ति कोरोना भाइरस नफैलोस् भनेर चाहिँ हामी घरभित्र नै रहने एक प्रकारको आह्वान पनि छ। फेरि यहाँनिर खाद्यान्नले गर्दाखेरि बजार भाउमा मान्छेहरू आउनुपर्ने एउटा बाध्यता पनि रहेको छ। र हामीले यही दुईटालाई अलिकति विचार गरेर चाहिँ अब यसमा हामीले के गर्दा चाहिँ ताकि मान्छे पनि घरमा बस्न सकोस्, बजारमा मान्छे धेरै ननिस्कोस् है, ताकि त्यो कोरोनाको सङ्क्रमणबाट पनि हाम्रो सर्वसाधारण सुरक्षित रहन सकोस् भन्ने एउटा हाम्रो यो चाहना ध्येयले गर्दाखेरि चाहिँ हामीले यसलाई निर्मूल गर्नको लागि एउटा उपाय निकाल्यौँ कि हामीले हाम्रो जस्तो रिम्बिक लोधोमा समष्टि क्षेत्रमा 19वटा बुथहरू रहेको छ र 19वटा बुथहरूमा नै हामीले वाट्सएप अहिले म्यासेजबाट चाहिँ हामीले सम्पूर्ण हाम्रो कार्यकर्तालाई जनायौँ कि तपाईँहरूले हाम्रो कार्यकर्ताहरूले भोलिन्टियर रूपमा जस्तो गाउँबाट 4जना 5जना गरेर जुन जुन जग्गाहरूमा रासन है उनीहरूले लिन्छ, त्यो गाउँको मान्छेले उपभोगकर्ताहरू जति छ उनीहरूले रासन कार्डहरू सबैको भेला गरेर लिएर हाम्रो कार्यकर्ताहरूले हामीले गाडीको उपलब्ध गराइदिएको छौँ है। सबै सर्वसाधारण त्यहाँ आउनु परेन, हाम्रो चारजना पाँचजना हाम्रो कार्यकर्ताहरूले ती रासन कार्डहरू भेला गरेर र गाउँमा चाहिँ पुर्याइदिने काम हाम्रो आज हाम्रो कार्यकर्ताहरूले गरिरहेको छ, ताकि धेरै मान्छेहरू यसरी घरबाट बाहिर निस्किनु नपरोस् भनेर हामीले यो कदम उठाएका हौँ।
यसै सिलसिलामा है तपाईँलाई यो पनि म क्वेसन गर्न चाहन्छु कि हाम्रो आम मानिसमा धेरै शङ्का उपशङ्का थियो कि रासन डिलरहरूले रासन ठिकसँग दिँदैन भन्ने है, र तपाईँले यसमा के मतलब एउटा जानकारी बटुल्नु भएको छ?
हजुर, यसको लागि पनि मान्छेमा के छ भने हाम्रोले अहिले यस्तो छ भने एउटा अहिले एउटा अफवाहको स्थिति पनि छ है। अफवाह चाहिँ हाम्रोमा मान्छेले फेरि छिट्टै सुन्ने, यसलाई छिट्टै मानिलिने पनि गर्छ, तर वास्तविकतामा सत्यता के रहेछ भन्दाखेरि चाहिँ यहाँ हामीले जति पनि हाम्रोमा क्षेत्रमा रहेको फेयर सपहरूमा हामी आफै पनि गएर मैले पनि आफै गएर जति पनि हामी फेयर सपका हाम्रो मालिकको पक्षलाई हामीले उहाँहरूलाई यो विषयमा जान्ने कोसिस गऱ्यौँ है। जुन चाहिँ एक महिनाको रासन वितरण गर्नुपर्ने थियो, जस्तो चामल 6 केजी है, आँटा 5 केजी र यो प्रत्येक व्यक्तिलाई हो, अनि 3 केजी चिनी चाहिँ एउटा फ्यामिलीको लागि जुन चाहिँ राज्य सरकारद्वारा जुन चाहिँ एउटा जनहितमा जारी गरिएको थियो जुन चाहिँ है, र हामीले पनि यस विषयमा सोधपुछ गऱ्यौँ त उहाँहरूले हामीले के बताउनु भयो भन्दाखेरि अहिले फिलहालको लागि चाहिँ यो महिना चाहिँ है हामी दुईवटा किस्तीमा दिनेछौँ। यो अहिले चाहिँ फिलहाल चाहिँ यो 15 दिनको लागि चाहिँ है, यो अप्रेल महिनाको चाहिँ 15 दिनको लागि चाहिँ यहाँनिर खाद्यान्नको आएको चाहिँ सरसामान आएको चाहिँ हामीले जानकारी उहाँले दिएको छ। र यसमा 3 केजी चामल है, 2.5 केजी यसमा आँटा है र 1.5 केजी चिनी गरेर चाहिँ अहिले सम्पूर्ण हाम्रो रिम्बिक लोधोमा क्षेत्रको जति पनि रासन डिलरहरू छ उहाँहरूले यो प्रकारले वितरण गरिरहेको छ है। र उहाँहरूको पनि के छ भने असुविस्ता उहाँहरू र म पनि एउटा कुरा के भन्न चाहन्छु भने जस्तो रासन डिलरहरूलाई हरेकले कुन एउटा आफ्नै अब जस्तो सोसियल मिडियाहरूमा अहिले एउटा भाइरल पनि भइरहेछ कि एउटा अफवाहको रूपमा पनि मान्छेले लिइरहेछ यो यसरी नै पाउनु पर्थ्यो भन्ने कुराहरू। तर अब यो अहिले यो कोरोनाको सङ्क्रमणले गर्दाखेरि अहिले यो फाइनल फर्स्ट स्टेजमा छौँ हामीले। यहाँ कतिवटा चिजहरू हामीलाई अब उनीहरूलाई पनि कतिवटा चिज अब यति धेरै मात्रामा अब यो रासनहरू ल्याउनु पर्ने हुन्छ है, कतिवटा असहज उनीहरूलाई पनि असुविधाहरू भइरहेको छ। हामीले यसमा पनि उहाँहरूलाई पनि एउटा मध्यनजरमा राख्नुपर्ने स्थिति तपाईँ हामीले बुझिदिनुपर्ने स्थिति छ। त जसो पनि गरेर तपाईँले एक महिनामा त्यो रासन है 6 केजी चामल, 5 केजी के अरे आँटा र 3 केजी चाहिँ चिनी पाउनुपर्छ भने चाहिँ यो तपाईँहरूको पूर्ति उहाँले गरिदिने भने हामीलाई उहाँहरूले वचन बाध्य गर्नुभएको छ है। र म क्षेत्रवासीलाई के आह्वान पनि गर्न चाहन्छु भने चाहिँ तपाईँहरू कुनै एउटा अफवाहमा नगइदिनुहोस् है। र उहाँले जे जति राज्य सरकारबाट जति पनि आवन्टन गरेको छ है त्यो चाहिँ हाम्रो जनसाधारणले चाहिँ उपभोग गर्न पाउनेछ, उनीहरूले उपलब्ध हुनेछ भन्ने म तपाईँलाई जानकारी दिन चाहन्छु।
र यहाँले धेरै राम्रो कार्य गरेको यो समष्टिभरि नै यो एउटा चर्चामा रहेको छ है। र यसको लागि तपाईँलाई
अघिल्लोलाई ट्याग